2072 साल, यो साल नेपालीहरूका लागि सम्झिनुपर्ने विभिन्न कारणहरू छन्। यो वर्षको सुरुवातमै 12 वैशाखमा नेपालमा गएको विनाशकारी भूकम्पका कारण हजारौंले ज्यान गुमाए। यही वर्ष 3 असोजमा नेपालले लामो सङ्घर्षपछि संविधान पायो। यही वर्ष नेपालमा संविधान सभाको निर्वाचन गर्नका लागि लामो समय सशस्त्र द्वन्द्व गरेको तत्कालीन माओवादीका लागि पनि स्मरणीय हुन सक्छ, किनभने यही वर्ष त्यो सशस्त्र युद्धमा होमिएका माओवादी नेता डाक्टर बाबुराम भट्टराईले माओवादी पार्टी परित्याग गरे। यसअघि नेपालमा भएको संविधान सभाको पहिलो निर्वाचनपछि अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका भट्टराईले प्रधानमन्त्रीको जिम्मेवारी पनि सम्हाले, तर उनी प्रधानमन्त्री हुँदा नै संविधान सभा संविधान नल्याई विघटन भयो। संविधान सभाको दोस्रो निर्वाचनपछि माओवादीले पहिलेको जस्तो प्रचण्ड मत ल्याउन सकेन, तर संविधान सभा सदस्य भएका थिए डाक्टर बाबुराम भट्टराई। नेपाली काङ्ग्रेसका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा रहेको सरकारले 2072 साल 3 असोजमा संविधान जारी गर्यो। त्यसको ठिक 6 दिनपछि डाक्टर भट्टराईले बानेश्वरको एक होटलमा अचानक एक पत्रकार सम्मेलन गरे। 9 असोज 2072 त्यो दिन बिहान डाक्टर बाबुराम भट्टराईले आफू निकट पत्रकारहरूलाई मोबाइलमा म्यासेज पठाएका थिए दिउँसो बानेश्वरको होटलमा कार्यक्रमको जानकारी दिनका लागि। त्यही कार्यक्रममा बाबुराम भट्टराईले भने, मैले माओवादी परित्याग गरे। तत्कालीन ए माओवादी मात्र होइन, पुरै नेपालको राजनीतिमा ठूलो तरङ्ग ल्यायो डाक्टर बाबुराम भट्टराईको यो कदमले। अनि राजनीतिक वृत्तमा अटकलबाजी पनि सुरु भए। कसैले भने बाबुरामले पार्टीको नेतृत्व लिन नपाएकाले पार्टी छाडे, केहीले भने डाक्टर भट्टराईले जे गरे ठिक गरेनन्। तत्कालीन ए माओवादी मात्र होइन, पुरै नेपालको राजनीतिमा ठूलो तरङ्ग ल्यायो डाक्टर भट्टराईको यो कदमले। अनि राजनीतिक वृत्तमा अटकलबाजी पनि सुरु भए। कसैले भने भट्टराईले पार्टीको नेतृत्व लिन नपाएकाले पार्टी छाडे, केहीले भने डाक्टर भट्टराईले यो जे गरे ठिक गरेनन्। माओवादीका केही नेताहरूले भने डाक्टर बाबुरामलाई पछ्याए। माओवादी छाडेर आएका यी व्यक्तिहरूका साथ डाक्टर भट्टराईले त्यति बेला सुरु गरे नयाँ शक्ति अभियान। सुरुमा अभियान भनेर सुरु गरिएको डाक्टर भट्टराईको यो यात्रा अन्ततः पार्टीमा परिवर्तन भयो। उनको पार्टीको नाम रह्यो नयाँ शक्ति पार्टी। यसले पहिले माओवादी छोड्दा डाक्टर भट्टराईले नेतृत्व नपाएको झोकमा पार्टी छाडेका हुन् भन्नेहरूलाई बल प्रदान गर्यो। आखिर आफ्नै पार्टी खोलेर भट्टराई नेतृत्वमा पुगी छाडे। तर नयाँ शक्ति पार्टी भनेर नयाँ सिराबाट राजनीति गर्न खोजेका डाक्टर भट्टराईको यो अभियान लामो समय रहन सकेन। उनी 2 वर्षमा नै उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टीमा समाहित हुन पुगे। यही समयमा आफूलाई कम्युनिस्ट पार्टी भन्ने दुई पार्टी नेकपा माओवादी र नेकपा एमालेमा एकीकरणको गाईगुई चल्न थाल्यो। स्थानीय निर्वाचनमा खासै राम्रो प्रदर्शन गर्न नसकेका डाक्टर भट्टराई केही नयाँ गर्न चाहन्थे। उनी पुगे विवेकशील नेपाली दलका युवाहरूसँग छलफल गर्न। विवेकशील नेपाली दलले भूकम्पपछि आफ्नो उपस्थिति कम्तीमा पनि सामाजिक सञ्जालमा राम्रो बनाइसकेको थियो। डाक्टर भट्टराईको विवेकशीलसँग एकता गरेर अगाडि बढ्ने चाहना थियो। विवेकशील नेपाली दलका एक नेताका अनुसार त्यतिबेला डाक्टर भट्टराईले आफूलाई सल्लाहकार मात्र भए पनि पुग्ने, पद नचाहिनेसम्म बताएका थिए। तर विवेकशीलसँग डाक्टर भट्टराईको नयाँ शक्तिको एकता हुन सकेन। यही बीच नेपालमा सङ्घीय तथा प्रादेशिक चुनाव हुने भयो अनि विवेकशीलसँग एक हुन नसकेका डाक्टर भट्टराईले आफ्नो निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेससँग तालमेल गर्न पुगे। माओवादीसँग छुटेर विवेकशीलसँग पनि एकता गर्ने मनसाय बनाएका डाक्टर भट्टराईलाई अन्ततः चुनावमा काङ्ग्रेससँग तालमेल गर्न पुगे, तर यो चुनावी एजेन्डाका लागि मात्र भएको तालमेल थियो। चुनावी तालमेल गरेर आफू निर्वाचित भए पनि डाक्टर भट्टराईले नयाँ शक्तिको उज्जवल भविष्य देखेका थिएनन्। फलस्वरूप 21 वैशाख 2076 सालमा उनको दल र सङ्घीय समाजवादी पार्टीको एकीकरण भयो। उपेन्द्र यादवको नेतृत्व गरेको यो पार्टीमा आफू सङ्घीय परिषद अध्यक्ष भएर अगाडि बढ्ने उद्देश्य डाक्टर भट्टराईको थियो। तर त्यति बेला समाजवादी पार्टी सरकारमा सहभागी थियो, डाक्टर भट्टराई प्रतिपक्ष थिए। नयाँ शक्तिले संसदीय दलको मान्यता नै नपाएकाले डाक्टर भट्टराई स्वतन्त्र सांसद थिए। तर जब समाजवादी पार्टीसँग एकता भयो, डाक्टर भट्टराई पनि सत्तारूढ सांसद बने। अब फेरि डाक्टर भट्टराईको संसदमा होस् या पार्टी बाहिर राजनीतिमा किन नहोस्, भूमिका फेरिएको छ। अब फेरि उनी सत्तारूढ सांसद होइनन् र कुनै पनि पार्टीको नेतृत्वमा प्रत्यक्ष रूपमा छैनन्।
तर यो बीच उनले लामो राजनीतिक यात्रा चाहिँ तय गरेका छन्। अब त नयाँ शक्ति हुँदै समाजवादी पार्टीका नेता भएका डाक्टर भट्टराई जनता समाजवादी पार्टीका नेता भइसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस केन्द्रित दल फुटाउने हेतुले वैशाखमा अध्यादेश नल्याएको भए सायद अहिले पनि डाक्टर भट्टराई समाजवादी पार्टीमा नै हुन्थे। प्रधानमन्त्री ओलीको यो महत्वाकांक्षाको त्यो अध्यादेश आएपछि रातारात डाक्टर भट्टराईको समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एकीकरण भए। नयाँ दल नेपालमा जन्मियो, जनता समाजवादी पार्टी जसपा नेपाल। जसपामा अहिले एकतापछि एउटा बैठक गरेको जसपाले अहिले विशेष गरी केन्द्रीय कार्य समिति विस्तार गर्ने प्रयासमा छ। जसपामा तत्कालका लागि 53 सदस्य कार्यकारिणी समिति बनाइएको छ, जसमा 2 जना अध्यक्ष मण्डलमा छन्। अर्थात् मधेस केन्द्रित दल र मधेसमा कम उपस्थिति भएका नयाँ शक्ति मिलेर जसपा बनाउँदा त्यति बेला धेरैको मनमा यो एकता टिकाउन प्रति शङ्का पैदा भएको थियो। अधिकांशले एकता चाँडै भङ्ग हुने समेत चर्चा गरेका थिए। अझ नयाँ शक्ति पार्टी धेरै दिनसम्म जसपामा टिक्न नसक्ने धेरैले त्यति बेलै दाबी गरेका थिए। तर त्यो दाबी अहिले झुटो साबित हुँदै गइरहेको छ। एकताको सुरुमै बिना आधार गरिएको चर्चा भने अहिले ठिक त्यसको उल्टो साबित हुँदै गइरहेको छ। जसपामा मधेसका धेरै नेता भए पनि अहिले त्यहाँ पहाड र मधेस बीचको राम्रो सम्मिश्रण भएको छ। नयाँ शक्ति पार्टी मिलेकै कारण अहिले जसपा बलियो बनेको समेत जसपाका नेताहरूको तर्क छ। तर के साँच्चीकै जसपामा प्रभावशाली छन् त डाक्टर बाबुराम भट्टराई? यसका लागि केही उदाहरणहरू लियौँ। एकताको सुरुवाती चरणको कुरा हो। पार्टी निर्वाचन आयोगमा दर्ता गर्न जाने दिन डाक्टर भट्टराईको नाम दोस्रो वरीयतामा पहिलो थियो। तर पछि त्यसमा टिपेक्स लगाइयो अनि डाक्टर भट्टराईको नाम चौथो नम्बरमा पुर्याइयो। के यसले उनलाई जसपामा उनी कमजोर छन् भन्ने प्रमाणित गर्छ? सरसर्ती हेर्दा यस्तो देखिन्छ। तर जसपाकै नेताहरू चाहिँ यसलाई डाक्टर भट्टराईको त्यागको संज्ञा दिन्छन् अनि यसले उनको हाइट थप बढाएको बताउँछन्। पार्टीको संरचनामा डाक्टर भट्टराईले त्याग गरे पनि अहिले जसपाले लिएका सैद्धान्तिक आधारहरूमा चाहिँ उनको पकड झन बलियो मान्छन् जसपाका नेताहरू। यसको एउटा उदाहरण हो संविधान संशोधनको प्रस्ताव। पार्टी एकीकरणको पूर्व सन्ध्यामा जसपाले संविधान संशोधनको प्रस्ताव दर्ता गराउने छलफल गर्यो। त्यो महत्त्वपूर्ण काम गर्ने जिम्मेवारी डाक्टर भट्टराईले नै दियो। पार्टी स्रोतका अनुसार डाक्टर भट्टराईले यसका लागि जे बुँदा बनाएका थिए त्यसमा केही थपघट भएन। यता पार्टी एकीकरणपछि तत्कालका लागि कार्यकारिणी समिति बनाइयो। त्यो केन्द्रीय कार्यकारिणी तत्कालीन राजपाबाट 26 र सपाबाट 25 जनालाई राखियो। तर त्यसमा पनि पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले प्रतिवाद गरेनन्। अर्थात् उनी नेतृत्व गरिरहेको तत्कालीन सपाबाट 25 जना मध्ये 9 जना मात्रै उनी निकटका कार्यकारिणी सदस्यमा गए तापनि उनले त्यसमा विरोध जनाएनन्। अझ सबैसँग मिलेर जाने प्रतिबद्धता जनाए। यसलाई पनि डाक्टर भट्टराईको जसपामा थप बलियो उपस्थिति भएको मान्छन् जसपाकै नेताहरू। अर्कोतिर केही समय अघि मधेस केन्द्रित दलहरू सरकारमा सहभागी हुने विचारमा रहिरहेको जस्तो अनुभव गरिन्थ्यो। तर डाक्टर भट्टराई सरकारमा जानुभन्दा आर्थिक क्रान्तिको अडानमा जसपामा रहेका छन्। त्यसैले जसपामा डाक्टर भट्टराई बलियो भइन्जेल जसपा सरकारमा सहभागी हुने सम्भावना नै छैन। जसपाभित्र अन्य नेताभन्दा डाक्टर भट्टराई बौद्धिक र योग्य भएकाले उनको भूमिकालाई सराहनीय मान्छन्। त्यसैले पार्टीभित्रका गतिविधि तथा अन्य निर्णयमा पनि उनलाई खोजिन्छ। डाक्टर भट्टराईको यो त्याग र पार्टीमा उनको अडानले निर्णायक भूमिका खेल्दै जाँदा जसपामा डाक्टर भट्टराई थप प्रभावशाली भएको निष्कर्ष निकालेका छन् जसपाकै केही नेताहरूले।